यो भिडियोमा चाहिँ हामी इन्सर्ट ट्याबभित्र रहेको सिम्बोल सेक्सन्सलाई हेर्छौँ है। अब यो सेक्सन्समा हामीसँग दुईटा कुराहरू छ, जस्तै इक्वेसन्सको कुराहरू र सिम्बोल्सको कुराहरू है। अब यो आजको भिडियोमा चाहिँ हामी सिम्बोल्स रिलेटेडको कुराहरू चाहिँ हेर्छौँ है। सिम्बोल्सहरू कसरी युज गरिन्छ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हामी हेर्छौँ है त। अब सिम्बोल्स भन्नको चाहिँ के हो भन्दा, जस्तै कुनै पनि हामीले किबोर्डमा युज गरिरहेको नर्मल कीहरू त हामीले किबोर्डबाट क्लिक गरेर त्यसलाई हाम्रो डकुमेन्टमा लेख्न सक्छौँ। तर कुनै कुनै बेलामा हामीलाई कस्तो चाहिन्छ भने अलि छुट्टै खालको सिम्बोल्सहरू जुन चाहिँ हाम्रो किबोर्डमा लेखिएको हुँदैन, त्यस्तो कुराहरूलाई पनि हाम्रो डकुमेन्टमा युज गर्नुपर्ने हुनसक्छ। अब त्यस्तो टाइममा चाहिँ हामीले सिम्बोल्सहरू लिएर आउनु पर्ने हुन्छ। एउटा तरिका भनेको त अनलाइनबाट कुनै पनि सिम्बोल्सहरू खोजेर लिएर आएर हाल्न पनि सकिन्छ। अनि अर्को भनेको हाम्रो माइक्रोसफ्ट वर्डले नै त्यस्तो सिम्बोल्सहरू राखिदिएको छ जुन चाहिँ हाम्रो युनिभर्सली युज भइरहेको सिम्बोल्सहरू चाहिँ राखिदिएको हुन्छ है। अब त्यो सिम्बोल्सहरूलाई युज गर्नको लागि चाहिँ हामीले इन्सर्ट सेक्सन्सको सिम्बोल्स भन्ने सेक्सन्समा जानु पर्यो। अब यो सिम्बोल्समा मैले जब यसरी यो ड्रप डाउनमा क्लिक गर्छु, त्यो क्लिक गरिसके पछाडि मलाई यहाँनिर सर्टेन प्रिभ्यूहरू दिन्छ जुन चाहिँ मैले मेरो डकुमेन्टमा पहिला प्रिभियसली युज गरिरहेको सिम्बोल्सहरू चाहिँ मलाई दिन्छ। यदि यही सिम्बोल्सहरू चाहिँ मलाई फेरि डकुमेन्टमा युज गर्नुपर्ने छ भने मैले यहीँ क्लिक गरेर यसलाई इन्सर्ट गराउन सक्छु। र यो सिम्बोल्स बाहेक मलाई अरू कुनै सिम्बोल्सहरू युज गर्नुपर्ने छ भनेदेखि चाहिँ मैले के गर्न सक्छु, मोर सिम्बोल्समा गएर सिम्बोल्सहरू चुज गर्न सकिन्छ है। अब यो सिम्बोल्सहरूको सेक्सन्स आउँदाखेरि चाहिँ यहाँनिर मेन रोल भनेको चाहिँ फन्टको हुन्छ है। फन्ट अनुसार चाहिँ हाम्रो सिम्बोल्सहरू पनि फरक फरक बनिरहेको हुन्छ। जस्तै हामीले अब यो अहिले के युज गरेका छौँ, विन्डिङ भन्ने फन्ट युज गरिरहेको छौँ। त्यो फन्ट्समा चाहिँ युज हुने खालको सिम्बोल्सहरू चाहिँ यिनीहरू रहेछन् भन्ने कुराहरू हामीले हेर्न सकिन्छ है त। अब यही सिम्बोल्सहरू चाहिँ अब हामीले अरू फन्टहरू युज गर्दाखेरि नदेख्न सकिन्छ। जस्तै मैले यहाँ टाइम्स न्यू रोमन भन्ने फन्ट युज गरेँ, न्यू टाइम्स रोमन हाने भनेदेखि के हुन्छ, मेरो सिम्बोल्सहरू नै चेन्ज भयो है। अघि त्यहाँनिर अर्कै खालको सिम्बोल्सहरू देखाइरहेको थियो, अहिले यहाँनिर के देखाउँछ, अर्कै फरक फरक खालको सिम्बोल्सहरू देखाउने भयो है। यो चाहिँ यो फन्ट रिलेटेडको सिम्बोल्सहरू भयो है त। अब यसमा अब हामीले सिम्बोल्स मात्रै होइन कि हामीले अल्फाबेटहरू, नम्बरहरू पनि पाइन्छ है। सुरुवात हाम्रो कहाँबाट हुन्छ भने किबोर्ड्समा भएकै अल्फाबेटहरूबाट चाहिँ स्टार्ट हुन्छ है। जस्तै यिनीहरू यो भनेको नर्मल अल्फाबेट, हाम्रो नर्मल सिम्बोल्सहरू हुन् जुन चाहिँ हाम्रो किबोर्ड्सहरूमा नै डिफाइन भएको हुन्छ। त्यस पछाडि हाम्रो नम्बर सेक्सन आउँछ, नम्बर सेक्सन पछाडि अल्फाबेट सेक्सन आउँछ, अनि त्यस पछाडि मात्रै हाम्रो स्पेसल किबोर्ड्सहरू चाहिँ स्टार्ट हुन थाल्छ है त। अब यसमा हामीले तल तल गयौँ भने सबै खालको सिम्बोल्सहरू चाहिँ हामीले भेट्न सकिन्छ, यो सिम्बोल्समा युज हुने खालको सिम्बोल्सहरू है। अनि अर्को भनेको जस्तै अब यो सिम्बोल्समा मैले कुनैमा एउटामा क्लिक गरेँ भनेदेखि अब यो किबोर्डमा यसरी क्लिक गरेँ भनेदेखि यसको एउटा आफ्नै स्पेसल किबोर्डहरू, सर्टकट क्यारेक्टर्सहरू हुन्छ है। जस्तै भन्नुको अर्थ चाहिँ के भने यहाँनिर हेर्नुहुन्छ भने युनिकोडवाला फर्मेटमा हुन्छ र यसको क्यारेक्टर चाहिँ हामीले किबोर्डमा 0316 अल्टसँग 0316 थिच्यौँ भनेदेखि हामीले यो सिम्बल चाहिँ लेख्न सकिन्छ। त्यसै गरी अब यो सिम्बल्स लेख्नु पर्यो भने हामीले के लेख्नु पर्यो, अल्टसँग हामीले यो सर्टकट की चाहिँ थिच्नु पर्यो, 0436 अनि अल्ट र एक्स थिच्यो भनेदेखि यो फन्ट चाहिँ हाम्रो, यो सिम्बल चाहिँ हाम्रो बन्ने भयो है। अब त्यसको लागि यहाँनिर एकचोटि चेक गरौँ बन्छ कि बन्दैन। जस्तै 034C हाने मैले, अनि त्यस पछाडि हामीले अल्ट र एक्स थिच्यौँ भनेदेखि यसरी सिम्बल बन्ने भयो है। यही सिम्बल चाहिएको छ मलाई भनेदेखि चाहिँ मैले यो सर्टकट की चाहिँ युज गर्न सक्छु है त। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सिम्बल्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट सर्टकट कीहरू बनाएको छ। त्यो सर्टकट की चाहिँ हेरेर आफूले युज गर्न पनि सकिन्छ है। अब त्यो थाहा छैन भनेदेखि बाई डिफल्ट अब आफूले यहाँनिर सिम्बल्समा जाने र सिम्बल्समा चाहिँ आफूले चुज गर्न सकिन्छ है, आफूलाई चाहिएको सिम्बल्सहरू चुज गर्न सकिन्छ। अनि यहाँनिर फिल्टर छ सबसेट्स भनेको ठाउँमा चाहिँ, जस्तै अब बेसिक ल्याटिन चाहियो भनेदेखि उसले फिल्टर गरेर चाहिँ ल्याटिन वर्डहरू देखाइदिन्छ।
अब त्यो चाहिएन, 20 यिनीहरूमध्ये कुनै चाहियो, अमेरिकन चाहियो, हेब्रू चाहियो भनेदेखि हामीले त्यहीँनिरबाट यसरी सिम्बल्सहरूलाई क्लिक गरेर इन्सर्ट गर्न पनि सकिन्छ है त। यसरी चाहिँ हामीले सिम्बल सेक्सन्सहरूलाई युज गर्न सकिन्छ। अब जस्तै अब यो भयो, यो त हाम्रो इङ्ग्लिस सेक्सन्सको लागि भयो है। अब यसै गरी हामीले अरू कुनै पनि फन्टहरू युज गऱ्यौँ भनेदेखि त्यसै अनुसारको यसको फन्टमा सिम्बल्सहरू पनि चेन्ज हुने जान्छ है। जस्तै मैले यो तोमा भन्ने चिज गरेँ, त्यो भयो भनेदेखि यसमा हाम्रो टाइम्स न्यू रोमनमा भन्दा अलिक फरक खालको सिम्बल्सहरू आउन पनि सक्छ, या त्यही फर्मेटमा चाहिँ त्यही सिम्बल्सहरू चाहिँ अलिक डिफ्रेन्ट फर्मेटमा देखाउन पनि सक्छ है। अनि अर्को भनेको जस्तै अब मैले नेपाली फर्मको लागि चाहिँ, नेपाली फन्टको लागि चाहिँ अब प्रीति चुज गरेँ भनेदेखि प्रीतिमा छुट्टै खालको फन्ट सिम्बल्सहरू आउने भयो है। त्यसमा पहिला सुरुमा नम्बरहरू आउँछ, त्यस पछाडि आदि र पुरा शब्दहरू आउने भयो, त्यस पछाडि यहाँनिर स्पेसल वर्डहरू हुन्छ जुन नेपालीमा युज गरिन्छ, त्यस्तो खालको वर्डहरूलाई पनि हामीले यहाँनिर देख्न सकिन्छ। जस्तै मैले अब ओम लेख्नु पर्यो भने यो अल्टसँग यो 0231 लेख्नुपर्ने रहेछ ओम लेख्नको लागि है। पहिला सुरुमा मैले ओममा जान्छु, त्यस पछाडि फन्टलाई प्रीति बनाउँछु, अनि त्यस पछाडि अब अल्टसँग मैले हाम्रो यो नम प्याडपट्टि भएको चाहिँ अल्फाबेट थिच्नु पर्यो है। यता माथिपट्टि भएको यो क्यूभन्दा माथिपट्टि भएको नम्बरहरू चाहिँ थिच्ने होइन कि नम प्याडपट्टि भएको चाहिँ नम्बरहरू थिच्नु पर्यो हामीले है। माथिपट्टिको लागि फेरि छुट्टै खालको अक्षरहरू पनि असाइन गरेको हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो काम नगर्न सक्छ है। त्यही भएर हामीले यो नम प्याडपट्टिको चाहिँ युज गऱ्यौँ भनेदेखि चाहिँ यसले काम गर्छ है त। अब यसमा मैले के गरेँ, अल्टसँग मैले 0 2 3 1 थिचेँ भनेदेखि यसले ओम बनाइदिन्छ है। यसरी ओमहरू लेख्नु पर्यो, कुनै पनि स्पेसल क्यारेक्टर्सहरू लेख्नु पर्यो भने हामीले सिम्बल्सहरूमा गएर युज गर्न सकिन्छ है त। अब यसमा यहाँनिर सर्टकट कीहरू पनि छ। सर्टकट कीहरूमा चाहिँ के हुन्छ भने आफूले यो जस्तै मलाई अब यो सिम्बल बनाउनु पर्ने छ, यो सिम्बलको लागि चाहिँ मैले सर्टकट की अहिले के थियो 0231 छ र तर मलाई यो चाहिँ होइन, मलाई अर्कै खालको सिम्बल बनाउनु पर्यो भनेदेखि के अर्कै सर्टकट कीमा राख्नु पर्यो यसलाई भनेदेखि चाहिँ मैले यहाँनिरबाट अब सर्टकट कीहरू थिच्न सक्छु है। जस्तै मैले अल्ट सिफ्ट कन्ट्रोल र अनि 0 1 इन्सर्ट र यसरी इन थिचेँ भनेदेखि चाहिँ अब यो कम्बिनेसन्स मैले थिचेँ भनेदेखि मेरो सिम्बल ओम भनेर देखाउने भयो है। अब त्यसको लागि चाहिँ मैले असाइन गर्नुपर्ने हुन्छ। अहिलेलाई मैले यो असाइन चाहिँ गर्दिनँ किनभने यो फन्टहरू बाई डिफल्ट नै भएको ठिक छ, यसलाई हामीले चेन्ज गर्नु पर्यो भने पनि गर्न सकिन्छ भन्ने कुराहरू मात्रै भनेको मैले है त। यति नै छ आज सिम्बल्सको बारेमा।